क्लास 12 मा पढ्ने भाइ बहिनीहरूको पनि इक्जाम एकदम नजिक आइसक्यो हैन। साला इक्जाम नाकको डाँडीनिर आइपुगिसक्यो। अझ पनि कोही कोहीले ए इक्जामको एक दिन अगाडि पढिहाल्छ नि, एक दिन अगाडि पढेर टप हान्ने भन्ने सोच लिएर बसिरहेको छन् हैन। हुँदैन हुँदैन, केही पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन है। अब 10-12 दिन कति दिन बाँकी छ आउनलाई, इक्जाम आउनलाई हैन। ए बाल्लै भएन नि, अझै बाँकी नै छ यत्रो टाइम भन्दै सोच लिँदै बसिरहेको छ। पौडी खेल्ने खोलामा भेटियो कोही, बोयफ्रेन्ड फेल हुँदाखेरि गर्लफ्रेन्ड उहाँ उहाँ रोई भन्ने कुरा सुनेकै होला हैन। आज भोलि चाहिँ त्यस्तो हुँदैन। यदि इक्जामको दिनमा तिमी फेल भयो भने कसैलाई पनि टेन्सन हुँदैन, साथीभाइहरू सबैजना हाँस्छ, तिम्रो गर्लफ्रेन्ड पनि हाँस्छ। तर जब मान्छे तल गिर्छ नि त्यति बेला बाहिर मात्र हो देखावटी गर्ने भनेको अरूहरूले त्यो हुन्छ नि, आमा तिमी त फेल भएछौ, तिमी यस्तो राम्रो थियौ, तिमी त पास हुनुपर्ने हो नि है, भित्रपट्टि उनीहरू छ नि उहाँ हाँसिरहेको हुन्छ। तर सबजनाले भनिरहेको छु म होइन, फिल्म हेर्दाखेरि केटीले लभ म्यारिज चाहिरह तर घर परिवारले एरेन्ज म्यारिज गराउँदाखेरि जब बिहे हुन लागेको हुन्छ सिन्दुर यस्तरी हाल्नै लागेको बेला पछाडिपट्टि उसको हिरो उसको बोयफ्रेन्डले शून्य बाइक उडाएर ल्याएर गर्लफ्रेन्डलाई त्यहाँ मण्डपबाटै उठाएर ल्याएर भागेको पनि त्यो हामीले देखेको छौँ फिल्महरूमा। त्यस्तो पनि हुन सक्छ भन्ने सोच लिएर बसिरह होला होइन, केही पनि हुँदैन त्यस्तो। ए इक्जामको एक रात अगाडि फ्याट्ट पढ्ने हो, इम्पोर्टेन्ट क्वेसन बिहान गएर इक्जाममा लेख्ने हो, टप हान्ने हो, पास हुन्छ ढुक्क, केही पनि हुँदैन, हुँदैन है, हुँदैन, फेरि भन्न छु म हुँदैन। अब यो टाइममा भनेको साथीभाइहरूको विश्वास गर्नु अलिकति छोडाउँ। अब इक्जाममा भन्छ साथी म सिकाइदिन्छु, नपढ, पढ्नु पर्दैन, म छु त यार, तर म जिग्री हो, तेरो नाम पनि एबाट स्टार्ट हुन्छ, मेरो पनि एबाट स्टार्ट हुन्छ, त मेरो अगाडिपट्टि हुन्छ, म तेरो पछाडिपट्टि हुन्छु, अल्फाबेटिकल अर्डर वाइज राख्ने हो नि त नाम भनेको। सोचेर त्यस्तो हुँदैन भाइ, कहाँ त्यो स्कुलमा टेस्टहरू लिएको जस्तो हुन्छ। तिमीहरू अब एकदमै ठुलो भुस्तिग्रे भइसक्यो, मलाई एकदम सोच विचार पुऱ्याएर इक्जाम लिन्छ। त्यस्तो त्यो साथी अगाडि हुन्छ, यो यता हुन्छ, यसले सिकाउँछ, यसले सिकाउँछ भनेको छ क्यारे, केही पनि पढेर जाँदिनँ, यसकै भरोसामा जाने भन्ने सोचेर केही पनि हुँदैन। आफ्नो प्रिपेरेसन जहिले आफै गरेर जाने। इक्जाममा गाह्रो क्वेसन आउँछ भन्ने हुँदैन कि, नपढ्नेलाई गाह्रो हो, पढ्नेलाई गाह्रो हुँदै हुँदैन कि। पढ्नेलाई पनि गाह्रो कति बेला लाग्छ थाहा छ? क्वेसन यस्तो हेर्दाखेरि आउट क्वेसन आएको जस्तो लाग्छ होइन, तर पनि उसले पढाएको सरले जुन जुन पढाएको हुन्छ नि कोर्स, त्यसलाई मिलाएर यताउति लेख्दै पनि उसले मार्क्स पाउँछ कि, किनभने उसले सरले पढाएको कुराहरू छ नि दिमागमा नोट गरेर हुन्छ नि त, त्यो कुराहरू लेखेर आइदिन्छ अनि मार्क्स पाइरहेको हुन्छ। नपढ्नेलाई सबै नयाँ क्वेसन लाग्छ, आउट क्वेसन भनिदिने उनीहरूले। दुर्गेश दाइले त्यो अस्ट्रेलियामा कन्सर्ट हान्नु भएको थियो नि, होलीको दिनमा तिहारको गाना बजाइदिनु भएको थियो होइन, हो त्यस्तै हुन्छ कि क्वेसन एउटा सोधे हुन्छ होइन, तर एन्सर चाहिँ सारा अर्कै घुसाइरहेको हुन्छ। एचएम स्टुडेन्टहरूमा हुन्छ कोही कोही होइन, अब टाइप्स अफ रुमहरू सोध्यो भने स्विट रुमहरू भेराइटीहरू थुप्रै थुप्रै हुन्छ नि, तर उनीहरूले के लेख्छ, यसको एन्सर भन्नलाई के रुमै मिलाउनु पर्छ भनेर यताउति लेखिदिन्छ उनीहरू, त्यस्तै हुन्छ। अब के गरौँ। अनि बिहान बिहान इक्जाम जाने बेला एक्लै जाने घरबाट, फेरि पनि भन्न छु ए अब साथी 12 पछि हामी भेट हुँदैन, तिमी विदेश जान्छौ, म पनि अब यता जाने होला, अब हाम्रो भेट हुन सक्दैन, यो इक्जामको टाइममा मात्र हामी भेट हुने भनेको भन्दै त्यो बिहान बिहान साथी तिमी ऊ त्यो सूर्य लिएर आऊ, म लाइटर बोकेर लिएर आउँछु यताउति भनेर ओम नमः शिवाय गर्दै गर्दै तिमीहरू इक्जाम दिन जाने। यस्तो केही पनि नगरौँ, कदापि नगरौँ, इक्जाम बिग्रिन सक्छ है, बिग्रिन सक्छ। धेरैजनाले सोच्न पनि सक्छन् ए यो पढेर के हुने हो र भनेर भन्छन् होइन। हो एक्चुली हो, नपढिकन खतरा प्रगति गरे नि हामीले देखाएको छौँ होइन। त्यो भनेको सबै हुँदैन कि, होल कलेजले नपढिकन इक्जाम दियो भने होल कलेजकै फेल भयो भने सुन्दाखेरि पनि कस्तो अचम्म लाग्छ नि होइन। धेरैजना प्लस 2 सकेपछि बाहिर जाने हुन्छन् होइन, आफ्नो बाँकी रहेको स्टडीहरू अब पुरा गर्नलाई कोही अस्ट्रेलिया, अमेरिकातिर, क्यानाडातिर जान्छन् होइन। त्यो पुरा गर्नलाई 12मा आएको त्यो इङ्ग्लिसको मार्क्सले 1-2 मार्क्सले पुगेन, ग्रेड यति आएको कारण यो ठाउँमा जान पाइएन, यो सब्जेक्ट लिएर पढेको थिइस् प्लस 2मा होइन, तैँले यो फ्याकल्टी लिएर पढेको थिइस्, त्यो भएर त यो फिल्डमा जान पाउँदैनस् भन्ने त्यो रिग्रेट नहोस् भनेर हो क्या। त्यतिको लागि मात्र हो प्लस 2 भनेको। पछि बुद्धि पलाउनु भन्दा अगाडि नै बुद्धि पलाएर राम्रो गरौँ भन्नलाई मात्र हो यो प्लस 2 भनेको, तिमीलाई चाहिँ प्लस पोइन्ट होस् भनेर क्या लाइफमा, त्यो भएर प्लस 2 भनेर। त्यही हो, चिलमा जाउँ आनन्दले, कसैको भर नपर, आफैले इक्जाम देऊ, सकिन्छ मजाले। अनि best of luck for your future, for your examination. Demotivate feel कसैले पनि केही नगर्ने, आनन्दले फ्रेसमा इक्जाम दिने, साथीभाइहरूको भरोसा चाहिँ यो बेला चाहिँ नगर्ने। बरु इक्जाम सकेपछि साथीभाइहरूसँग त घुम्न जाने हो, जाऊ, ए म सिकाउँछु त सिका, छैन है, हुँदैन, हुँदैन है, त्यस्तो हुँदैन। नयाँ भ्लग पनि आइसक्यो युट्युबमा, यसो गएर चेकआउट गरौँ होइन।